सटटटट गटगटाएर आऊ त ल, गटगटाएर आऊ, गटगटाएर आऊ ल। हे महाकाली भगवती, जगाइदिनु जगाइदिनु जगाइदिनु। पूर्व पश्चिम उत्तर दक्षिण चार वायु चार दिशा चारै ढोकालाई खुल्ला गरेको छौँ है हामीले। आकाश पताल धरती मातालाई साँची राखेको छौँ। ल आऊ आऊ ल, सबै बाटो चारै ढोका चारै दिशा चारै खुल्ला गरेको छ। आकाश पताल धरती माता साँची राखेको छौँ ल त। आज यो गुरुको पनि हेरिदियो जोखाना, चेली भएर पनि सत्य सत्य कैरन गरेर जाऊ त ल।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
जगाइदिनु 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 जगाइदिनु।
संसारै हल्लिन्छ।
ओम काली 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 महाकाली काली काली परमेश्वरी सर्वानन्दकरी देवी भगवती ल त सर आऊ त आज। हे महाकाली शक्तिपीठमा प्रवेश गरेको छौ तिमीलाई आज ल। सटटटट गटगटाएर आऊ त ल, गटगटाएर आऊ, गटगटाएर आऊ ल। हे महाकाली भगवती, जगाइदिनु जगाइदिनु जगाइदिनु। पूर्व पश्चिम उत्तर दक्षिण चार वायु चार दिशा चारै ढोकालाई खुल्ला गरेको छौँ है हामीले। आकाश पताल धरती मातालाई साँची राखेको छौँ आज ल। ल आऊ त गटगटाएर आऊ, गटगटाएर आऊ ल। यो धरतीमा कहाँ कहाँ के के हुँदैछ ल बताइदिनु पर्यो सबै ल।
गुरु।
ल आऊ आऊ ल, सबै बाटो चारै ढोका चारै दिशा चारै खुल्ला गरेको छ। आकाश पताल धरती माता साँची राखेको छौँ ल त। आज यो गुरुको पनि हेरिदियो जोखाना, चेली भएर पनि सत्य सत्य कैरन गरेर जाऊ त ल।
उज्यालै देखिन्छ, तर धेरै रिस गरेको देखिन्छ अहिले।
कस्तो कस्तो देखिन्छ, धेरै रिस गर्ने मान्छेहरू त छ, धेरै नै छ। कस्तो छ त अब यो धरती हल्लाउने खालको के के छ त ल? अब शिब सक्ति बाबामा शिब सक्ति बाबा मात्रै भन्ने हो कि साँच्चैकै शक्तिशाली भएर आउने हो कि?
त्रिनेत्र ज्योति देखिन्छ निधारमा चाहिँ, हजुरको शिरमा चाहिँ
रातो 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 अघि बलेको छ।
दियो जस्तै देख्छु म चाहिँ, दिनमा बाती बले जस्तै। तपाईँको माइलो छोराले चाहिँ विश्व नै हल्लाउँछ, तपाईँको डबल हुन्छ।
माइलो होइन कान्छै भन्नुपर्छ, माइलो अब हुँदैन, त्यही हो, त्यसले जन्माउन सकेन।
ओहो, भनेपछि हाम्रो शिब सक्ति बाबाको चाहिँ सेखापछि उहाँको छोराले संसार हल्लाउँछ।
बाहिर राखेको शिलाभित्र लिएको मन्दिरमा
त्यो बाहिरै छ, बाहिरै छ, बाहिरै छ, ल्याएर बाहिर बसिसक्यो।
के छ त हाम्रो शिब सक्ति बाबाको चाहिँ बाधा अडचनहरू आउँछ कि आउँदैन? भविष्यकालमा विवादहरू हुन्छ कि हुँदैनन्?
बाधा गर्न चाहिँ धेरै खोजेको छन्, तर खासै केही गर्न सकेको चाहिँ देखेको छैन।
कस्तो देखिन्छ त यो संसार हल्लाउनु देखिन्छ कि देखिँदैन त?
देखिन्छ, राम्रै देखिन्छ।
प्रकाश भुजेल भन्दा शक्तिशाली हाम्रो त्रिनेत्र बाबा हो कि होइन?
अर्कोसँग नदाच्यौँ, अरूसँग के दाच्नु होइन। अब संसार कस्तो
प्रकाश भुजेलले चाहिँ म एक्लो हो यो संसारको भन्छ नि।
भगवान् आफ्नो जिउमा आउनुभएको हो, सबै बराबरी हुनुहुन्छ, त्यस्तो ठुलो सानो चाहिँ खासै हुँदैन।
हजुर।
दाच्नु मिल्दैन।
त्यो घमण्ड चाहिँ आफू आफूमै हुन्छ।
एहे।
कस्तो देखिन्छ त अब यो धरती हल्लाउने शिब सक्ति संसारमा चाहिँ भन्छ होइन, के छ त अब? ल एकदम राम्रो जस्तो देख्यो त्यस्तै भन त। धरतीमा म जस्तो फेरि अरू कोही जन्म लिएको छ कि छैन?
छैन,
जन्म लिएको छैन। अब 84 वर्षपछि मात्रै जन्म लिन्छ भन्छ कि। अब
एहे।
धरती हल्लाउने समय मेरो आइसकेको छ भन्छ। अब यो 80देखि लगभग लगभग 80देखि अब शनि लागेपछि शनि आउँदैछ, यो शनि चाहिँ मेरो शिरमा आएपछि मैले यो संसार खानैपर्छ क्या।
ओहो, कस्तो अनि गुरु, अरूको त शरीरमा शनि आयो भने उनीहरूलाई चाहिँ काट्नुपर्छ, तपाईँको शरीरमा आउँदा चाहिँ काट्नु परेन गुरु?
मेरो शिरमा शनि बृहस्पति शनि छ नि त।
ए ए
अब मेरो त बृहस्पति, म बृहस्पति हो नि त।
अह
बृहस्पति मेरो चाहिँ स्वामी बृहस्पति भएको कारणले गर्दाखेरि मैले जे बोल्यो त्यही पुग्छ।
अह ओहो
जन्ममै मेरो चाहिँ शिरमा चन्द्रमा परिवर्तन हुन्छ,
ओहो। अनि के छ त माता, किन चाहिँ उहाँलाई चाहिँ कन्ने केटा हुँदा नै चाहिँ उहाँलाई चाहिँ यसरी संसार हल्लाउने हुनु भएन, किन यो उमेरमा आएर हुनुभयो उहाँ, के देख्नुहुन्छ?
उहाँलाई छुन चाहिँ सानैदेखि छोएको देखिन्छ, तर
वास्ता नगरेको।
बाहिर लथालिङ्ग हिँडेर पछि पछि समेटेको मात्रै हो। हुन चाहिँ पहिलादेखि नै थियो जिउमा चाहिँ, तर अलिक उहाँलाई मतलब चाहिँ भएन। जब उहाँ बिरामी हुनुभयो तब मात्रै आएको हो। यहाँ मन्दिर थापेर गर्नुभएको।
बिरामी भएपछि थालेको हो के, त्यसैपछि मात्रै अहिले संसार हल्लाउने भन्दै आउँदैछ। मेरो चिनामा पनि त्यही आउँछ, विश्वै हल्लाउने भनेर आउँछ। कसैले रोक्दा रोक्ने सक्नेवाला छैन के। अब कसैले बाण हानेर मार्छु भन्दा मर्ने योग छैन के, मेरो योगै छैन त्यस्तो।
हजुर, बान हानाहान पुरै हुन्छ है।
हुन्छ, तर मैले हान्दिनँ नि त, म चलाउँदिनँ कसैलाई पनि। मैले खालि अरूले हान्छ भने ल है जता आयो त्यतै जाऊ, यति मात्रै हो मेरो चाहिँ सन्देश।
ल थो।
ल शेषै नाक भए पनि जे जे भए पनि हामी मनाउँदै लानेछौँ, के गर्नुपर्छ ल राम्रो गर्दै लिएर आऊ त ल। धरतीबाट उत्पन्न भएको शेषनाग, मान्छे मात्रै सानो हो, फेरि कडा हुन चाहिँ हो, धरती फाटेर आएको शेषनाग बडा नाग।
ए भनेपछि धरती फोरेर है? ओहो।
सबै हेर्नेहरूले राम्ररी हेरेर कमेन्ट राम्रो गरिदिनु होला।
हजुर।
सबै कैरन गरेर जाऊ है, सबै कैरन गरेर जाऊ, दुश्मन गर्नु पर्दैन। सब बाटाहरू खुल्ला गरिदिएको छ, पूर्व पश्चिम उत्तर दक्षिण चारै वायु चारै दिशा चारै ढोका खुल्ला गरेर ल आकाश पताल धरती माता साँची राखी आज हामीले तिमीलाई एकदम अपारम्पार शक्तिको ढोकाहरू खुल्ला गरिदिएको छ। ल ल गडगडाएर ल खोलेर आऊ ल, सबै कैरन गरेर आऊ ल। यो शक्तिपीठमा कस्तो कस्तो छ, के के छ ल।
हामी भाइरस शिब सक्ति बाबाकोमा आएका छौँ र यहाँ चाहिँ धेरै रोगीहरू, विशेष गरेर प्यारालाइज भएका बिरामीहरू धेरै निको भएर जाँदैछन् भने कतिपय निको भएको छैन भने हामीमा चाहिँ थुप्रै कमेन्टहरू आइरहेका छन्। र यति बेला भने निको हुनुभएको बुवा हामीसँग जोडिएको हुनुहुन्छ र बुवा चाहिँ कहाँबाट आउनुभयो भन्ने विषयमा हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। बुवा नमस्ते, तपाईँको नाम बताइदिनुहोस् त।
नमस्कार हजुर। मेरो जहरमान लोरिन्देन।
जहरमान।
जहरमान लोरिन्देन इलामबाट आएको।
ए इलाम कुन ठाउँबाट आउनुभयो हजुर?
इलाम मङ्गलबार देनपा 2बाट पुङफुङ भन्ने ठाउँदेखि आएको हो।
हजुरलाई समस्या चाहिँ के थियो अलिकति बताउनुहोस् त।
समस्या प्यारालाइस हो।
हजुर, कति भयो हजुरलाई प्यारालाइज भएको?
3 वर्ष भइसक्यो। मैले उपचार धेरै ठाउँ गरेँ। पहिला सबैभन्दा मलाई चाहिँ बिएमसीले बिगार्यो,
हजुर हजुर, बिएनसीले?
अपरेसन गरिदियो। अपरेसन गरेदेखि हात खुट्टै नचल्ने भइदियो।
ए
अनि धेरै ठाउँ घुम्दा घुम्दा यहाँ आइपुगेको म चाहिँ उपचार गर्नु।
बिएनसीले चाहिँ के को अपरेसन गर्यो हजुरलाई?
ब्लड जामेछ भन्थ्यो र अपरेसन मैले गर्नु मानेको थिइनँ, उहाँले जबरजस्ती गरिदियो।
हजुर हजुर।
छोरोले पेपरमा साइन गरिदिएछ भनेको म खुसी नभई उहाँले छोराले गरिदिएछ।
ए हजुर।
त्यसले गर्दा मलाई अपाङ्ग बनायो कि त्यहीँ
अनि जस्तै सुरुमा हजुरको चाहिँ अपरेसन गर्नुभन्दा अगाडि यो अपरेसन चलिरहेको थियो, हात खुट्टा सबै चलिरहेको थियो,
चलिरहेको थियो, चलिरहेको। हजुर, मैले मोटरसाइकल पेचरले भेटेर पनि मोटरसाइकल कुदाइरहेको थिएँ मैले।
चलाउनु भएको थियो।
हजुर, चलाइरहेको थिएँ।
ओहो, अनि तपाईँहरूले कम्प्लेन गर्नु भएन त्यहाँ डाक्टरलाई?
त्यहाँ कम्प्लेन गर्ने भन्ने कुरा भयो, तर तपाईँको छोराले भने पेपरमा साइन गरेपछि कम्प्लेन गर्दा तपाईँ खर्च मात्रै हुन्छ, नगर्नु भन्ने खालको कुरा गर्नुभयो। पत्रकारहरूलाई पनि भनेको मैले, चौकीतिर पनि मैले थानातिर पनि केस गर्नु आँटेको थिएँ, मेरो रिपोर्ट दिनु आँटेको थिएँ, तर हुँदैन, खर्च हुन्छ भन्नु थाल्नुभयो उहाँहरूले। अनि मैले गर्नु सकिनँ।
के छ त अनि?
अनि म पीडामा छु अहिले।
हजुर, भनेपछि हस्पिटलमा गएर मान्छे निको हुन्छ, तपाईँलाई त उल्टै झन् डिसेबल बनायो होइन, झन् अपाङ्ग बनायो तपाईँलाई यो उमेरमा।
हजुर, अपाङ्ग बनाइदियो।
ओहो,
अनि त्यो बिएमसीदेखि म निस्केर आएँ, बिर्तामोडको फिजियोथेरापीमा बसेँ।
हजुर
फिजियोथेरापीमा बस्दा मलाई लट्ठी सहाराले चाहिँ भनेको हिँड्ने बनाइदिनु भएको थियो। 8 महिना पछाडि दिनको 1600 तिरेर बसेँ त्यहाँ।
हजुर, हजुर, ए हजुर। अनि अहिले चाहिँ हजुरलाई के के हुन्छ?
अहिले लट्ठीको सहाराले चाहिँ हिँड्न सक्ने भएको छु र यहाँ आएर जम्मा सुधार भनेको पलेटी मारेर बस्न सक्ने चाहिँ भएको छु।
हजुर हजुर हजुर
पहिला हात चाहिँ चलेको छैन, अब अहिलेसम्म पलेटी मारेर बस्न सक्ने चाहिँ भएको छु अहिले।
हजुर
अब उपचार हुँदैछ, जाति हुन्छ भन्दै हुनुहुन्छ गुरुबाले होइन, त्यसले गर्दा आशामा बसिरहेको छु।
हजुर। यो भनेपछि यहाँ हजुर, यहाँ आउनुभन्दा अगाडि चाहिँ पल्टी मारेर बस्नु पनि सक्नुहुन्न थियो।
सक्थिनँ म चाहिँ।
ए अहिले यो हजुरको हात चाहिँ चल्छ कि चल्दैन भन्नुहोस् त, दायाँ देब्रे हात?
देब्रे हात चलेको छैन, गुरुबाले चाहिँ चल्छ भन्दै हुनुहुन्छ, चल्छ होला।
ए खै कस्तो चल्दैन, के के हुन्छ अलिकति देखाउनु त? औँला पनि चल्दैन?
चल्दैन, यति नै चल्दैछ अहिलेसम्म, यस्तै हो।
ए अह, त्योभन्दा माथि जाँदैन, मुखतिर जाँदैन?
जान्छ, अलिक त जान्छ।
ए अनि कति जति खर्च गर्नुभयो त हजुरले 3 वर्षभित्रमा?
खर्च निकै धेरै भयो मेरो त। खर्च चाहिँ अब अहिले त हिसाब गर्दा त करोड पुग्छ होला, तर त्यसलाई पनि नभनौँ भनेर चुप्प लगाएर बसेको छु।
ए
अब मैले नपुगे ठाउँ त छैन, प्रायः जस्तो सबैतिर पुगेँ।
हजुर,
पुग्दा पनि उपचार
भनेपछि नेपालको लगभग सबै सक्नुभयो ठाउँ, इन्डिया पनि जानुभयो?
इन्डिया पनि गएँ।
ए
इन्डिया भनेको त्यो सिक्किम निर्मल बाबा भन्थे सिक्किम कप्चेमा, त्यहाँ पनि पुगेँ म, तातो पानी पुगेँ,
हजुर, अह
तर भएन, त्यहाँ पनि भएन।
भएन है।
अनि त्यतिकै अनि घुम्दै घुम्दै यहाँ अब युट्युब हेरेर आइपुगेँ यहाँ।
हजुर
पलेटी मार्ने चाहिँ सम्म चाहिँ भएँ।
हजुर, कति दिनमा तपाईँले पल्टी मार्न सक्ने हुनुभयो?
यहाँ आएर त्यही 4-5 दिनमा त्यस्तो भयो,
4-5 दिनमा सुधार भयो।
सुधार भयो।
हजुरलाई यो हात निको हुन कति समय लाग्छ भन्नुभएको छ?
महिना दिन भन्नुहुन्छ गुरुबाले।
महिना दिन भन्नुभएको छ।
हजुर,
हजुरले युट्युबमा देखिरहँदा अनि यहाँ आएपछि के भिन्नता पाउनुभयो भन्नुहोस् त?
हुन्छ कि जस्तो लागेको छ मलाई चाहिँ, राति हुन्छ कि भन्ने आशा चाहिँ गरेर बसेको छु।
हजुर, तपाईँ योभन्दा अगाडि के व्यवसाय गर्नुहुन्थ्यो अथवा केमा आबद्ध हुनुहुन्थ्यो?
व्यवसाय भनेको मेरो व्यापार हो,
हजुर,
व्यापार चाहिँ म जे पनि गर्थेँ।
भनेपछि अहिले तपाईँ जो 3 वर्षदेखि हस्पिटलले तपाईँलाई अपाङ्ग बनायो भन्नुहुन्छ।
हजुर हजुर।
अरू के छ, अरू केही छ हजुरलाई त्यस्तो भन्न मन लागेका कुराहरू?
अरू अब यति नै होला होइन।
हुन्छ, हस् त बुवा, धन्यवाद। तपाईँ निको होस्, राम्रो होस् है, र निको भएपछि हजुर हाम्रो बुवा चाहिँ निको भयो भनेर हामीले भिडियो लगाउन पाऊँ है त।
हस्।